फागुन कृष्ण चतुर्दशीका दिनलाई शिवको ज्योतिर्लिङ्ग उत्पन्न भएको दिन मानी महाशिवरात्रिको रूपमा लिने गरेको पाइन्छ। यसै दिन ब्रह्माले रुद्ररूपी शिवलाई उत्पन्न गरेको र शिव पार्वतीको विवाह भएको मानिन्छ र यस दिनलाई शिवद्वारा ताण्डव नृत्य गरिएको दिनको रूपमा पनि लिने गरिन्छ। शिव ती भगवान जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरू छिन्न भिन्न गरिदिन सक्छ। शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्दछन्। उनको रूप बडो विचित्रको छ। उनको शरीरमा मसानको भस्म, गलामा सर्पहरूको हार, कण्ठमा विष, जटाहरूमा जगत्तारिणी पवन गंगा तथा मस्तकमा प्रलयंकर ज्वाला रहन्छ। साँडेलाई वाहन बनाएका शिव अमंगल रूपमा रहेर पनि भक्तहरूलाई मंगल प्रदान गर्दछन्। चन्द्रमासको चौधौं दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा हरेक वर्ष फागुन महिना कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। हिन्दू धर्मावलम्बीहरूले पौराणिक कालदेखि नै महाशिवरात्रि मनाउने गरेको पाइन्छ। विशेष गरी नेपाल, भारत, बंगलादेश र श्रीलङ्कामा यो पर्व धुमधामका साथ मनाइन्छ। अझ नेपाल त झन आराध्य देव पशुपतिनाथको देश, श्लेष्मान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको अनि हिन्दूहरूको आस्थाको भूमि भएकोले पनि होला परापूर्व कालदेखि नै यहाँ शिवरात्रि मनाउने गरेको विभिन्न पुराण अनि धार्मिक दस्तावेजमा उल्लेख गरिएको पाइन्छ। शिवरात्रिका दिन पशुपतिमा साधुहरूको व्यापक उपस्थिति रहन्छ। यस्ता विभिन्न सिद्धि हासिल गरेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि शिवरात्रिमा नेपाल आउँदछन्। फर्कने बेला उनीहरूलाई दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने चलन पनि छ। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। यस दिन शिवभक्त शिव मन्दिरहरूमा गएर शिवलिङ्गमा बेलपत्र आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागा रहने गर्दछन्। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। कतिपयले शिवरात्रिलाई ऋषि बोधोत्सवका रूपमा मनाउने गरेका छन्। शिवरात्रिका दिन शिव रुद्राष्टकको यथासम्भव पाठ गर्दा शत्रुहरूबाट मुक्ति प्राप्त हुनाका साथै मुद्दा मामिलामा विजय प्राप्ति हुन्छ र समस्त सुखभोग मिल्दछ भन्ने मान्यता रहेको छ। हामीमध्ये धेरैले शिवलाई गाँजा, भाङ, धतुरो आदि सेवन गर्ने एउटा अचम्मको भगवानका रूपमा अपव्याख्या या अल्पव्याख्या गरिरहेका हुन सक्छौँ। तर शिवका यी सम्पूर्ण बानीभित्र सृष्टि अनि समाजको गहिराई लुकेको छ। गाँजा, भाङ, धतुरोको सेवनले शिव बनाउँदैन। शिवतत्व आत्मसात गरौँ। यो शिवरात्रिमा रिस, राग अनि अहंकार त्याग गरौँ अनि जीवनको साँचो पथतर्फ लम्कँदै जाउँ। नेपालको सन्दर्भमा शिवरात्रिको अर्को फरक महत्व के छ भने हरेक वर्ष महाशिवरात्रिका दिन सेना दिवस मनाइन्छ। यसको सुरुवात भने सन् 1935बाट भएको बताइन्छ। काठमाडौँमा महाशिवरात्रि आउन केही हप्ता अगावै आकाशमा सेनाका हेलिकप्टरहरूको लर्को र हवाई परेडका अभ्यास देखिन थाल्छन्। सेना दिवसका दिन टुँडिखेलमा नेपाली सेनाले विशेष कार्यक्रम र परेड प्रदर्शन गर्दछ। उच्च ओहदाका सैन्य अधिकारी अनि राष्ट्राध्यक्षसम्मको उपस्थिति हुने यो कार्यक्रम हेर्न सर्वसाधारणको पनि भिड लाग्ने गर्दछ। राजा पृथ्वीनारायण शाहले छरिएको देशलाई एक बनाउन स्थायी कम्पनीहरू खडा गरेर आधुनिक नेपाली सेनाको विकासक्रम सुरु गरेको भए पनि अनादिकालदेखि स्वतन्त्र रहन सैनिक संगठन त अवश्य चाहियो होला। स्वतन्त्रता सुनिश्चित गर्न शक्ति पनि अवश्य चाहियो होला। त्यसैले सृष्टिकालदेखि स्वतन्त्र नेपालको पहिलो सेना र सेनापतिको बारेमा कल्पना गर्दा साक्षात महादेवको कल्पना हुनु स्वाभाविकै हो। यही तथ्यलाई आत्मसात गर्दै नेपाली सेनाले शिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। यसका साथै त्रिशूल र डमरू सेनाको प्रतीकको रूपमा अङ्कित पनि छ। इस्ट इन्डिया कम्पनीले भारतका अधिकांश ठाउँहरू कब्जा गर्दै गर्दा यता नेपालका राजा रजौटाहरूलाई नेपालीपनको एकै आधारमा पृथ्वीनारायण शाहले एकीकृत गर्दै आएका हुन्। नेपाली सेनाको सुरुवात र संस्थागत अभ्यासको लागि यसै एकीकरण प्रक्रिया नै एउटा महत्त्वपूर्ण बिन्दु मानिन्छ। गोर्खाका सेना बाहेक पनि एकीकरणमा सहयोग गर्न पृथ्वीनारायण शाहले भारतीय भूमिसँग नाता गाँसेर युद्धका सामान अनि हतियार मगाएको देखिन्छ। नेपाली सेनाको रणकौशलको सुरुवाती दिनहरू त्यहीँबाट सुरु भएको हो। गोर्खाली सेनाका विरुद्ध विभिन्न युद्ध लडेका बेलायतीहरूले गोर्खाली फौजको अदम्य साहस देखेर पछि आफ्ना सैन्य दस्तामा नेपालीलाई भर्ती लिन थाल्यो, तर नाम भने गोर्खा नै रह्यो। यसै कारणले पनि नेपाली सेनालाई विदेशमा गोर्खाका नाममा चिनिन्छ। आजसम्म पनि नेपाली सेनाले अविच्छिन्न राष्ट्रप्रेम अनि देश विदेशमा अदम्य साहस प्रदर्शन गरिरहेको छ। विश्वयुद्धदेखि गृहयुद्धसम्म देशलाई अप्ठ्यारो परेको बेला सेनाको सक्रियता देखिएको छ। भूकम्प होस् वा कुनै दुर्घटना वा अन्य कुनै प्राकृतिक प्रकोप, सेना हरेक ठाउँमा पुगिदिन्छ। देशका सांस्कृतिक सम्पदा एवं परम्पराहरूको संरक्षणमा समेत नेपाली सेना निरन्तर रूपमा लागिरहेको पाइन्छ। महाशिवरात्रि, घोडे जात्रा, फुलपाती जस्ता महत्त्वपूर्ण पर्वहरूमा नेपाली सेनाको संलग्नता उदाहरणीय रहँदै आएको छ। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा प्रकृति संरक्षण गर्ने एउटा छुट्टै निर्देशनालय मार्फत सैनिकहरू प्रकृति र जैविक विविधताको संरक्षणमा जुट्दै आएका छन्। बाटोघाटो, खेल मैदान, परेड, राष्ट्रिय शानदेखि संयुक्त राष्ट्र सङ्घको शान्ति सैनिकका रूपमा नेपाली सेना सर्वत्र चर्चामा छ। एउटा भनाइ पनि छ, देवता, डाक्टर र सिपाहीहरूलाई आपतका बेलामा मात्र गुहारिन्छ। आपतका बेला गुहार्न र त्यस्तो बेला आपतलाई सामना गर्न सक्ने बनाइराख्न सेनालाई आधुनिक शस्त्रास्त्र तथा उपकरणले सुसज्जित बनाइराख्नुपर्छ। त्यस्तै उच्च कोटिको तालिम र व्यवस्थापनमा पनि जोड दिनुपर्छ। साधारण समयमा यो अनावश्यक तथा खर्चिलो लाग्न सक्ला, तर चाहिएका बेलामा काम गर्न सक्ने बनाइराख्न सकिएन भने पछुताउने अवसर समेत नमिल्न सक्छ। नेपाली सेनालाई हर तरहले सुसज्जित बनाइराख्न सरकारले कन्जुस्याइँ गर्नु हुँदैन र गर्ने छैन भन्ने विश्वास राख्न सकिन्छ। देश र जनताको लागि समर्पणको पूर्ण भावले आम नागरिकको विश्वास र भरोसा सदैव रहिरहोस्।
नेपाली सेना पनि मातृभूमिप्रतिको दायित्व निर्वाहमा सदैव अब्बल भइरहोस्। महाशिवरात्रि तथा सेना दिवसको उपलक्ष्यमा यही छ शुभकामना।